ल अब यहाँ हेर्नु, यहाँ 1 नम्बर एड गरे, डेट जुन छ त्यो डेट राखिदिए, सपोज 2082 साल 9 महिना, आज कति 9 गते हो। त्यसपछि इन्भोइस नम्बर जसरी लेख्छु सपोज 101, अनि अगाडि बढ्ने बित्तिकै कलर चेन्ज गरिदिन्छ। अब यसमा के छ त्यो डिटेल्स यहाँ राखिदिन्छौँ हामी। ओपनिङ ब्यालेन्स त यसको पहिलाको आउँछ। अब यसको एमाउन्ट कति छ त्यो एमाउन्ट हामी यो बिलको सपोज मानिलिनु 500। त्यसपछि यसमा त पेड एमाउन्ट आउँदैन, पेमेन्ट गर्ने बेलामा पेड एमाउन्ट आउँछ। त्यसपछि फेरि अर्को यहाँ 2 नम्बरमा एड गर्छु। त्यदि 2 नम्बर पनि बिलै छ भने डेट राखिदिए, 2 नम्बर पनि बिल नै छ सपोज 102 नम्बरको या केही, त यो पनि यही कलर भइहाल्यो। अब जुन कुरा छ त्यो राखिदिए। त्यसपछि यसको बिल एमाउन्ट कति छ त्यति राखिदिए, ठिक छ। अब यस्तै हामी 3 नम्बर सिरियल नम्बर एड गरे त लाइन त आइहाल्यो। अब डेट जुन छ त्यो डेट राखिदिन्छौँ हामी। तर यो मानिलिनु रिसिप्ट नम्बर 501बाट पेमेन्ट भएको छ भने 501 गरिदिए, अनि अगाडि बढ्ने बित्तिकै कलर अर्को चेन्ज भइहाल्यो। यसले के गरिरहेछ त प्रष्ट गरिदिरहेछ कि कलरहरू कुन कुन कसको लागि युज भयो। अब जुन हामी इन्भोइस एन्ट्री गरेको हुन्छौँ भने त्यसको अर्को एउटै कलर, फेरि अर्को केही पेमेन्ट रिसिभ गरिरहेछ भने त्यसको अर्को कलर भनेर यसरी देखाइरहेको हुन्छ। अब यसमा 5000 गरिदिए, यसरी एन्ट्री गर्न सकिन्छ र बनाउन सकिन्छ। ल धन्यवाद।